साथीहरू, गुड मर्निङ, नमस्ते, लासो फ्याफुल्ला, टासी देलेक, सेवारो। हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशा राख्दै नयाँ दिनको साथमा नयाँ भ्लग लिएर उपस्थित भइसकिसकेको छु। ऊ तलबाट हाम्रो भाइले हेर्दै रहेछ नि त कि। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आशा छ हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ, होइन? हेर्नु न, यहाँ म चाहिँ तल आएको छु। आज चाहिँ हिजो जुन चाहिँ कल्चुराको बच्चा झरेको झरेको थियो, अनि हिजो चाहिँ उयो के भन्छ, सुजित भाइ र ललित दाजुले चाहिँ त्यहाँनिर हजुरहरूले हिजोको भ्लगमा देखिहाल्नु भएको थियो, होइन? कपुरहरू मजाले पिसेर छरिदिएकोले गर्दा चाहिँ एकदमै ठुलो काम गरिरहेको छ। अनि अहिले चाहिँ सुलसुलेहरू पनि छैन रहेछ यहाँनिर, नभए आसपासमा पुरा यस्तो कुदिरहेको हुन्थ्यो नि त। अनि मेन दबाई रहेछ है कपुर चाहिँ। अनि तर बच्चालाई त हेरेको छुइनँ कस्तो छ, होइन, तर मलाई आशा छ त्यो कपुरले चाहिँ काम गर्यो। त्यसको माउ हेर्नु न कराउँदैछ यहाँनिर, म यहाँ त्यसको छेउमा आएँ नि त कि, त्यो भएकोले गर्दाखेरि। अनि साथीहरू, अब चाहिँ हामी माथि ट्यारेसमा जाउँ। ट्यारेसमा चाहिँ केटीहरू अघि आएर झार उखाल्दैछ। त्यो प्लान्ट्सहरूमा अलिअलि सानो सानो झार आएको थियो, अनि त्यो चाहिँ उखाल्नु लाउनु हुँदैछ प्रणय जोजोले। अनि के हुन्छ कसो हुन्छ आजको भ्लगलाई हेरिदिनु होला, अन्तसम्म हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो हुन्छ कमेन्ट बक्समा भन्नुहोला। अनि के भन्छ, अब हामी ढिलो नगरी माथि जाउँ हस्।
यहाँ चाहिँ सबैजना आफ्नो आफ्नो काममा लागिसक्नु भएको छ। यहाँ हाम्रो चाङले झार गोड्दैछ, प्रणय जोजोले पनि ऱ्याक्सबाट झार निकाल्नु हुँदैछ। अस्ति रोपेको ऱ्याक्स एकदमै राम्रो भइसकेको छ साथीहरू। अनि यहाँ बहिनीले पनि यहाँनिर स्ट्रबेरीमा झार पुरा थियो र उसले पनि निकाल्दैछ। आजको वेदर चाहिँ यस्तो छ साथीहरू, अँध्यारो अँध्यारो छ, फगी लागिरहेको छ। अनि पारी हाम्रो घरदेखि उता देख्ने बस्तीमा पनि बादल छाइरहेको छ। एकदमै शीतल मौसम छ, गरम पनि छैन, एकदमै शीतल छ। म हजुरहरूलाई यहाँबाट देखाउँछु ल। ल हेर्नुहोस्, एकदमै शीतल मौसम छ, पारी बस्तीमा पनि बादल छाइरहेको छ। अनि घाम चाहिँ लाग्ने कुरा छैन। अनि आज त के भन्छ, नागपञ्चमी पनि हो नि त, सो आजदेखि त जाडो पनि लाग्छ भन्छ नि त है साथीहरू। यहाँ चाहिँ दिपक दाजुले झार गोड्नु हुँदैछ हो। दिपक दाजु र हाम्रो माइली बहिनीले झार गोड्दैछ। बिर्किनमा अलिअलि अलिअलि झार आइरहेको छ नि त। अनि म पनि अब झार गोड्नु सुरु गरिसकेको छु साथीहरू। यो क्रिप्ट्यान्थसले चाहिँ यति डरलाग्दो हातमा चाहिँ यसको त्यो माथि टुप्पा टुप्पामा चाहिँ त्यसको त्यो क्या काँडा काँडा खालको हुन्छ नि त, अनि कस्तो घोचेर चाहिँ हातहरू डल्लै ऱ्यासेस ऱ्यासेस बनाइदिन्छ नि हौ। यहाँ चाहिँ मलसल पनि हिजै बनिसकेको थियो र ऱ्याक्स रोप्ने काम सुरु भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ रोप्दैछौँ, यहाँ मल भर्दैछौँ। प्रणय जोजोले काटेर यसरी ल्याइदिनु हुँदैछ। हामी चाहिँ फटाफट रोपेको रोपेकै अहिले चाहिँ एकदमै बढाउने काम हुँदैछ साथीहरू। अब अक्टोबर नोभेम्बरदेखि त एकदमै कस्टमर आउनु थाल्छ, अनि त्यति बेलाको लागि त हामीले एकदमै रेडी गर्नुपर्ने हुन्छ नि त, होइन साथीहरू? अनि सो हाम्रो चाहिँ ऱ्याक्सको काम जारी रहिरहेको छ है साथीहरू। यहाँ चाहिँ प्रणय जोजोले फटाफट काटिदिनु हुँदैछ ऱ्याक्स। अनि उहाँको चाहिँ कामै हो नि त ऱ्याक्स काट्ने, सो उहाँले काटिदिनु हुँदैछ। हामीले हिजो रोपेको ह्याङ्गिङहरू चाहिँ यहाँनिर राखेको छौँ। एउटा यहाँ छ, यहाँ छ, यो सबै नयाँ ह्याङ्गिङहरू बनाएर राखेको है साथीहरू। यो पनि हो लिपस्टिक, यो पनि हो। केटीहरूले चाहिँ मल बनाउँदैछ साथीहरू, मल सकेर हो। अनि आज चाहिँ त्यही हो, ऱ्याक्सको काम चलिरहेको छ। अनि अहिले भर्खरै हाम्रो एउटा सामान पनि आइसकेको छ।
अस्तिकै हो सामान जुन चाहिँ हामीले अस्ति बाहिरबाट मगाएको थियो, त्यहीँबाटै हामीले अझै बेसी दुईवटा डेसिडिया र अनि लिपस्टिक त्यो नयाँ कलरमा चाहिँ हामीले मगाएको थियौँ, त्यो चाहिँ आइसकेको रहेछ साथीहरू। अनि त्यो चाहिँ अहिले अनबक्सिङ गर्नुपर्छ, अनि हेर्दै गर्नु होला ल।
साथीहरू, यहाँ चाहिँ हाम्रो सामानहरू फेरि पनि अर्डर गरेको सामानहरू आएर चाहिँ यहाँ प्रणय जोजोले अनबक्सिङ गर्नुहुँदैछ। अनि यहाँ एउटा त गरी पनि सक्नुभएछ मलाई नबोलाइकन। यहाँ यी एउटा चाहिँ अस्तिकै भेराइटी हो, यो डेसिडिया। डेसिडिया यहाँ आइसकेको छ। दुईवटा हो डेसिडिया,
तिनवटा।
तिनवटा यहाँ पनि छ, यहाँ पनि छ। त्यही हो। यति हो लास्ट।
होइन हौ, यो बेग्लै हो, यो बेग्लै हो नि त।
अब यो चाहिँ रोपेको चाहिँ माथि पुऱ्याउने, अन्त फेरि हामी यो पनि रोप्ने।
बुझ्नुभयो? लु अब यसो गरी होइन, अब यति चाहिँ हामी पुऱ्याइहाल्यौँ न त।
यो अर्को भेराइटी छ, यो चाहिँ अर्कै भेराइटी हो।
लु जाउँ मेरो साथी, अब को आउनु।
अनि यो रोप्नुपर्छ। हामीले चाहिँ यो परबाट यता डल्लै ऱ्याक्स रोपेर यहाँसम्म, अनि आधी चाहिँ हामीले यहाँदेखिको यता डल्लै जग्गा बनाएर चाहिँ हामीले यहाँ राखेको छ साथीहरू। साथीहरू, हाम्रो यहाँनिर हेर्नु न, ड्रागन फ्रुट पनि फल्नु आँटेको छ है। उफ, देख्नुभयो, यस्तो माया लाग्दो जग्गामा फल्नु आँटेको छ। उयो हेर्नु न, यहाँ हो। यहाँनिर निकालेर राखिरहेको छ कि। अन्त अब यहाँ जरा आएपछि चाहिँ हामी रोप्नेछौँ। यसलाई पनि छतमा राख्नुपर्छ अनि ड्रागन फ्रुट फलाएर खानुपर्छ। साथीहरू, हाम्रो 4 बजी पछिको ओभर टाइम चाहिँ यस्तो छ। भोलिको सामानहरू, अर्डर भएको सामानहरू चाहिँ हामी प्याकिङ गर्दैछौँ। प्रणय जोजो र म एन्थुरियमहरू प्याकिङ गर्नुपर्ने थियो, अनि भोलि चाहिँ बिहानै ल्याउनु आउनुहुन्छ अरे। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले पानी रहेको बेलामा चाहिँ हामीले प्याकिङ गर्दैछौँ। आधी सामान चाहिँ पर नर्सरीबाट छ उहाँहरूको, अनि आधी चाहिँ यहाँ चाहिँ यहाँ घरबाट थियो र चाहिँ हामीले प्याकिङ गरिदिइसकेका छौँ साथीहरू। आजको भिडियोलाई यतिमै अन्त गर्न चाहन्छु साथीहरू। Thank you so much for watching. Bye bye.